चाहिँ अब लास्ट स्टेज नै भनौँ, लास्ट उपाय नै हामीले चाहिँ अब अप्सन खोज्दा खोज्दा तपाईँसँग कन्ट्याक्ट भएर चाहिँ अब यहाँ भिडियोमा हेर्दा चाहिँ अब निकै राहत भएको हामीलाई देखियो। त्यही भएर पनि हामीले आशा पलाएर तपाईँसँग कन्ट्याक्ट गर्दै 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 आएको। हजुर।
आज भन्नु कुन चाहिँ खुट्टा चल्दैन कि चल्छ खुट्टा?
चल्दैन देब्रे,
देब्रे यो पाटै चल्दैन मेरो।
यो
यहाँनिर चल्दैन देब्रे खुट्टा, यो नै ओह्रालो बगेर झरेको छ।
ए पातै चल्दैन।
यो एक हप्ता।
यहाँ
महसुस हुन्छ आमा त्यो तपाईँको नचलेको हातमा दुख्छ दुख्दैन चिमर्दा ओर्दा?
दुख्छ।
नमस्ते, हजुरलाई नै मैले कल गरेको।
ए दमकबाटै आउनुभएको तपाईँ?
हजुर,
वैशाखदेखिमा।
ए अनि धेरै थेरापीहरू गराउनु होला, डक्टरकोमा जानु होला नि त होइन?
डाक्टरकोमा पहिला गएर थेरापी पनि गरेको
ए बुवा पनि यहाँ बस्नु त?
यतापट्टि।
हजुर। ए हजुरको श्रीमती हो बुवा उहाँ?
हजुर।
ए कति भयो भन्नुभयो बुवा उहाँलाई?
हजुर,
उहाँलाई कति भयो यस्तो बिराम भएको?
3 वर्ष 4मा लागेको वैशाखदेखि, वैशाख 8
ए अनि थेरापीहरू गराउनु होला, डक्टरकोमा जानुभयो होला,
डाक्टरकोमा गएर थेरापीहरू पनि गराएको।
कति जति खर्च भयो आजसम्म?
खर्च त थुप्रै भयो नि, अपरेसन गर्दाखेरि 5 लाख गइसक्यो, अनि अलिक कम कम नै भयो पछि थेरापीमा त
ए के भएर चाहिँ यस्तो भएको बुवा? प्रेसरले हानेरै हो?
प्रेसरले हानेको।
ए अनि प्रेसरले हानिसकेपछि उहाँको यो हात अनि
अब अहिले चाहिँ
अहिले हात चल्यो,
बस्नु
दमकबाट लिएको होइन,
यहाँ मात्रै
न बस्नु।
दमकबाट
शक्ति हो कि घरमा पुग्दाखेरि पनि त्यो शक्ति फेरि आउँछ।
नचल्ने हातलाई चलाइदिएको कि अनि त्यही त होइन, नचल्ने हातलाई चल्ने बनाएपछि
लु भनिदिनु पऱ्यो गुरु, अब उहाँको प्रश्नको उत्तर दिनु।
होइन। अघि
उहाँको भनाइ अब होइन घरमा पुगेर चाहिँ हुँदैन कि भन्नु, अब घरमा पुगेर झन् हुँदै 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 गएर मजाले मजाले सधैँ चल्ने हो, सधैँको लागि
अहिले गुरुले जुन शक्ति लगाएर हात चल्यो नि, अब यहाँबाट निक्लेर गएर चाहिँ फेरि हात नचल्ने पो हो कि, शक्ति नआउने हो कि भन्ने एउटा
हो कि भन्ने भनाइ हो। यो शक्तिपीठमा बसेर भए त्यस्तो भएको हो कि भन्ने उहाँको भनाइ, त्यस्तो हुँदैन।
ए खै हात चलेको पनि अलिकति खिचौँ न त गुरु।
ल ल ल आमालाई एकचोटि एक झड्का दिनुहोस् फेरि।
माथि नै गयो गयो है।
ए ल अझै दिनु एकचोटि त्यही माथिबाट।
अझै माथि
ए ल ल
कस्तो थियो अहिले भर्खर चाहिँ कस्तो थियो?
कस्तो थियो उहाँको
होइन, अघि चाहिँ पुरै मुढा हो नि, अब हामीले बोकेरै ल्याएको हो नि त।
नचल्ने
एहे
अहिले के फरक पाउनुभयो?
अब अहिले त अनि गयो त नि माथि
अहिले अघि हात त यस्तो भएपछि त्यो पुच्छर जस्तो हुन्थ्यो, हल्लिँदैन।
कुर्सीको मान्छेलाई
अहिले त सेट सेट तान्नु थाल्नुभयो।
कुर्सीको
तानेर देखाइदिनु। हाम्रो मैले युट्युबर बहिनीसँग मैले कन्ट्याक्ट गरेर लिएको हो उहाँको
एकछिन ल
उहाँ हो अघि तपाईँले कल।
फेसबुक। हो, उहाँ अब हेर्नुहोस् है, अब तान्छ है मेरो मम्मीले।
ए ल स्वाटै लाग्यो।
ए अनि दुख्छ दुख्नु चाहिँ
हजुर म्याडम हुनुहुन्छ को? नमस्ते छ है म्याडम।
पर्दैन। ए अनि अब शिवशक्ति बाबाकोमा आउनु भएको छ होइन, आज पालो भर्खरै आउँदै हुनुहुन्छ, पक्कै पनि तपाईँहरूलाई पालो आउँछ होला।
हजुर
र शिवशक्ति बाबाले अरूलाई निको पारेको देख्दा त्यही आशाले आउनुभयो नि त होइन?
खोइ त्यस्तै सुनेर आएको म्याडम।
भनेपछि पक्कै पनि अरूलाई त निको पारेको छ, तपाईँहरूलाई पनि निको पार्छ भन्ने आशा होइन?
त्यो फेसबुकमा हामीले हेऱ्यौँ नि, हजुरको कन्ट्याक्ट नम्बर रहेछ, अनि त्यही भएर पनि हामीलाई धेरै भयो, हामीले धेरै अब खरैया लग्यो, अपरेसन गरियो, सबै गरियो, पनि नभएपछि अन्तिम अब
हजुर एकछिन ल। अगाडि आमालाई चाहिँ खरैया इन्डिया पनि लानुभयो उपचारको लागि,
खरैया इन्डिया लग्यो, अनि नोबेल न्युरोमा लगेर अपरेसन गरियो, थेरापी 9 महिनासम्म गरियो। सामान्यतया हिँड्दै हुनुहुन्थ्यो, बिचमा अब त्यस्तै भयो फेरि, त्यस्तै भइदियो।
बिचमा फेरि त्यस्तै भयो।
अनि हरेस भएर बसिराखेको बेला अप्सन पाइन्छ कि अब कम्तीमा टोइलेट जाने अब आउनेसम्म भइदियो भने काम त अब गर्नु परेन, अब तैपनि आफूले सम्हालिनु सक्ने भयो भने चाहिँ हामी त्योभन्दा ठुलो भाग्यमानी केही पनि हुँदैनौँ। अब मेरो सेकेन्ड मदर हो है, मेरो पापा 85 वर्ष पुग्दैछ समथिङ, मेरो मम्मी 65 चाहिँ होला अहिले होइन एजमा। अनि अब म चाहिँ उहाँको सन्तान छैन, हामी नै हो सन्तान चाहिँ है। अनि जेठो मै हो है। अनि त्यही भएर मैले चाहिँ अब लाखौँ कोसिस गरियो र पनि सक्सेस भइएन, बल्ल आज यहाँ आइपुग्यो। यहाँ अब एउटा आशा बोकेर आएको है, यसलाई अब पक्कै पनि होला भन्ने आश छ। अब कोसिस।
ठिक छ। अहिले हामीले हजुरको मम्मीको अवस्थाको भिडियो खिचेका छौँ होइन, र गुरुले पक्कै पनि तपाईँको मम्मीलाई कति समय लाग्छ भन्ने कुरा चाहिँ गुरुले तोक्नुहुनेछ होइन।
हजुर
र हजुरको मम्मी निको भएपछि फेरि हामी निको भएको भिडियो पनि हाल्नेछौँ।
हजुर हजुर, हस् हस्, त्यसमा एकदम।
अब विश्वास लाग्यो आमा?
आयो
विश्वास लाग्यो कि लागेन भन्नु त?
यहाँ गुरु भएको अगाडि मात्रै होला, अरूतिर त हुँदैन नि।
जहाँ पनि हुन्छ यो संसारमा, तपाईँ जहाँ पस्नुहोस् अब बनिनु थाल्छ तपाईँको।
अब आमा चाहिँ हिँड्नु सक्नुहुन्न, हात खुट्टा चल्दैन। लु गुरु, अब कति समय लाग्छ आमाको लागि?
उहाँको चाहिँ 48 दिन राखिदिएको, यताउता हिँड्ने बनाइदिनेलाई चाहिँ अब टाइम धेरै रहेछ। 48 दिनमा चाहिँ नन स्टप गर्यो भने 7 दिनमा पनि हुनसक्छ, 7 घन्टा पनि हुनसक्छ।
यो चाहिँ फेरि हामी के छ हाम्रो?
48 दिनभित्रमा हुन्छ।
अब एकचोटि त ल्याउनुपर्छ कि, ल्याएर म त्यो विधि गरिदिन्छु, अनि तपाईँहरू आफैले घरमा गर्ने, टक गर्ने।
एकचोटि ल्याउने हो।
आमा विशेष लाग्यो नि, अब कस्तो लाग्यो? अब ठिक छ? ठिक लाग्यो?
यो मुख पनि चुहेको चुहे गर्छ
अब होइन, अब ठिक भइहाल्छ। यो हात नि सर्ट सर्ट, तपाईँ यो हात केही भएको छैन सम्झिनुहोस्। मैले यहाँ जुन अहिले भोले बाबासँग शक्ति मागेर दिएको छु, यो हात केही भएको छैन, कुरा बुझ्नु। सुई सुई उडाउनु नि उड्छ। ल उडाएर देखाइदिनु एकचोटि, त्यस्तो गरेर उडाइदिनु न, उड्छ त।
फेरि तान्नु पर्यो,
शिव बाबाको त शक्ति भएको उड्छ मेरो।
होइन, उड्छ, तपाईँमा पनि शक्ति छ, तपाईँमा पनि शक्ति छ त, साँच्चैको शक्ति छ।
तान्नु न स्वाट्टै, तान्नु मम्मी,
छ हौ, लानु त, स्वाट्टै लानु त, अझै लानु, माथि नि पुर्याउनु न, माथि
अघिको जस्तो तान्नु न, अब झट्ट यस्तो अब तान्नु न कुहिरोलाई,
सिधै स्वाट्टै लानु।
त्यसरी।
तेरिका।
यति भएपछि त आज यति भयो, भोलि
एकछिनको त यो त अहिले एकैछिनको खेल पो त यो त एकछिनको मात्रै खेल हो क्या यो।
भइगयो नि। अनि
अब तपाईँको यत्तिकै गर्दै गर्दै लाने भने नि चल्नै थाल्छ। अब यो समय छैन यहाँ, अब
अलिक धेरै बिरामी छ,
धेरै बिरामी छ, राख्नेको बन्दोबस्त छैन। अब मिल्यो भने राख्नलाई 15 दिन जति चाहिँ ल्याउनु भयो भने उहाँको हात खुट्टा मजाले चल्ने हुन्छ, मजाले अलिकति घ्याक्ला घ्याक्ला गरेर हिँड्ने चाहिँ हुन्छ।
त्यति भए काफी, काफी त्यति भए।
टोइलेट जान चाहिँ सक्नु पर्यो उहाँ।
त्यति त भइहाल्छ, त्यति त जस्तो सुकै मान्छे पनि हुन्छ क्या, हात खुट्टा नचलेको।
त्यति भयो। अनि हाम्रो गुरु हजुर, हाम्रो बाबाको पनि के छ?
ए बाबा त झन् एकदम मान्छे भाग्यमानी एकदम। ल के नाम छ बुवा?
नरकुमार हो।
नरकुमार।
हजुर।
ऊ त्यसरी बिचरा झन् साह्रो खुट्टै नटेकिन आउनुभएको छ, उहाँलाई पनि निको हुन्छ नै भन्ने आशा छ।
भगवान्ले कृपा पुरा गरोस्, उहाँहरूको पनि राम्रो होस्।